आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन। मै मरि गए बिरालो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा। घामै छायाले घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले। टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्। के गर्नु आफ्नो त छिमेकीमै माया बसेगो। बनिदिए मैना राजै हजुर बिना छैन राजै।
आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, सङ्गीत यस्तो क्षेत्र हो, सङ्गीत र साहित्य बिनाको जिन्दगी नै अधुरो हुने गर्दछ र अधुरो अनि अपुरो हुन्छ। सुखमा होस् या दुःखमा होस्, सङ्गीत अथवा गीत जसले पनि गाउने नै गर्छन्। आज हामीसँग यस्तो एउटा प्रतिभाको धनी हुनुहुन्छ, सङ्खुवासभाकी छोरी रेशमा बराइली आज हामीसँग हुनुहुन्छ। योभन्दा एक वर्ष अगाडि हामी उहाँकै घरमा गएर केही उहाँको गीतहरू रेकर्ड गरेर हामीले सामाजिक सञ्जालतिर पोस्ट गरेका थियौँ र आज भने हाम्रो स्टुडियोमा आउनुभएको छ। म उहाँसँग नै आज एक वर्ष पछाडि के कस्तो तयारी गर्नुभयो, उहाँले गीत पनि रेकर्डिङ गर्नुभयो भन्ने हामीले सुनेका छौँ र अहिले के गर्दै हुनुहुन्छ र गीत कस्तो गाउनुहुन्छ, म उहाँसँग संवाद गर्न लागिरहेको छु। नमस्कार बहिनी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
हजुर
रेशमा बराइलीको त गीत पनि रेकर्डिङ भयो भन्ने बजारमा हल्ला छ, सुनियो होइन?
हजुर,
कस्तो खालको गीत रेकर्डिङ गर्नुभयो नि यो जस्तो चलचित्र आधुनिक कस्तो खालको?
यो चाहिँ पूर्वेली लोकगीत हो।
पूर्वेली।
हजुर हजुर,
कहाँ तपाईँ ठ्याक्कै घरबाटै काठमाडौँ जानुभयो कि लिनु आउनु भएको थियो कि कसरी यात्रा सुरु भयो त्यहाँबाट भनिदिनुहोस् न।
फर्स्टमा चाहिँ दाईहरू आउनुभएको थियो वहाँनिर, मेरो इन्टरभ्यू लिन नै आउनुभएको थियो।
हजुर, ए सङ्खुवासभामै आउनुभएको थियो?
अनि त्यसपछि हजुर उहीँ आउनुभएको थियो, घरमै जानुभएको थियो।
हजुर।
अनि त्यसपछि दाईहरू चाहिँ एक दुई दिन अगाडि जानुभयो, एक दुई दिन अगाडि नै जानुभयो। अनि हामी चाहिँ फेरि ड्याडीहरूसँग फेरि सल्लाह गरेर अनि दाईहरूसँग, दाईहरूभन्दा हामी अघिल्लो दिन पुग्यौँ, दाईहरू चाहिँ फेरि भोलिपल्ट आउनुभयो, केही कामहरू पनि थिएछ।
ए
हजुर त्यही भएर
कस्तो महसुस भयो त अनि पहिलोचोटि काठमाडौँ सङ्खुवासभाको एउटा गाउँमा जन्मेर हुर्किया मान्छे काठमाडौँ पुगेर गीत रेकर्डिङ गर्न पाउँदाखेरि भित्री मनमा चाहिँ कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो थियो।
एकदम खुसी लाग्यो है।
हजुर
ठिक छ, अब तपाईँ त प्रायः गीत गाउनुहुन्छ, योभन्दा एक वर्ष अगाडि पनि हामीले तपाईँले गाएको गीतहरू त सुनेका छौँ।
हजुर,
अब गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि एकदमै तपाईँलाई मन परेको गीत कुन छ, ठ्याक्कै गाइदिनुहोस् न।
लौ सुन म भन्छु मेरो राम कहानी।
यस्तो सयौँ गायक गायिकाहरू हुनुहुन्छ, कसको चाहिँ गीत तपाईँलाई एकदमै मनपर्छ गाइदिनुहोस्।
हजुर, मलाई रचना रिमाल।
रचना रिमाल, ओके।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडे गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
अनि यो गीत गाउनु भएको छ, अब अन्य अहिले सोध्ने गर्छन् मान्छेहरूले, तपाईँ अन्य के काम गर्नुहुन्छ, यसरी गीतहरू त गाइराख्नु भएको छ, तपाईँको स्वरहरू पनि एकदमै राम्रो हुन्छ, राम्रो नै छँदैछ होइन, अन्य चाहिँ के काम गर्दै हुनुहुन्छ अहिले सङ्खुवासभातिर भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, म अहिले 11मा पढ्दैछु स्टडी।
स्टडी गर्दै हुनुहुन्छ।
हजुर,
अन्य कार्यक्रमतिर तपाईँलाई इन्भाइट भएको छ कि छैन, बोलाउनु भएको छ कि छैन, कुनै पनि त्यहाँ लोकल कार्यक्रमतिर बोलाउनु भएको छ?
छैन त्यस्तो चाहिँ।
छैन है?
हजुर
बोलायो भने त जानुहुन्छ होला नि त, कुनै पनि यस्तो साङ्गीतिक कार्यक्रमहरू हुन्छ विभिन्न त्यस्ता चाहिँ कार्यक्रमहरूमा।
हजुर हजुर, अब त्यसरी इन्भाइट नै गर्नुभयो भने त जान्छु।
अघिल्लो भिडियोहरूमा तपाईँको प्रतिक्रिया चाहिँ कस्तो आएको थियो साथीभाइहरूबाट, तपाईँको चाहिँ आफन्तबाट, सर म्याडमहरूबाट चाहिँ के भन्नुभयो त?
हजुर, अब अझै राम्रो छ, अझै यसलाई पनि अझै योभन्दा अझै राम्रो गर्दै जानु, अगाडि बढ्नु भन्नुहुन्छ।
ए, त्यो खालको रेस्पोन्स आयो।
हजुर
अब तपाईँ गाउँदेखि काठमाडौँ जानुभयो होइन, कस्तो थियो त्यहाँको बसाइहरू, कस्तो थियो, कसरी चाहिँ त्यहाँसम्मको यात्रा तय गर्नुभयो, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर,
को जानुभयो?
होइन डाइरेक्ट भन्दा नि उहाँ म चाहिँ खातबारीमै थिएँ, डेडी चाहिँ त्यहाँसम्म आउनुभयो, त्यसपछि हामी चाहिँ प्लेनमा गयौँ।
हजुर। ए ए प्लेनमा जानु कस्तो भयो?
हजुर
प्लेनमा त एकदमै काली लाग्छ भन्ने पनि गर्छन् कतिपयले होइन, प्लेनमा पहिलोचोटि होला सायद होइन,
हजुर, पहिलोचोटि। हजुर दाइ,
कस्तो अनुभव भयो त प्लेनमा चढ्दाखेरि?
त्यस्तो त अलिक मतलब अलिक यस्तो डर लागेको जस्तो पनि भएको थियो, सुरुचोटि थियो नि त, त्यही भएर नि होला।
ए
अनि त्यस्तो अरू त केही भएन।
प्लेनबाट देख्नुभयो काठमाडौँ सहर कस्तो देखिँदो रहेछ माथिबाट?
हजुर
रमाइलो लाग्यो है?
हजुर,
कति दिन रहनुभयो काठमाडौँमा?
हामी एक हप्ता बस्यौँ।
एक हप्ता रहनुभयो।
हजुर, फर्स्टमा चाहिँ मेरो गीत चाहिँ उहाँ स्कुलमा म गएको थिएँ, वहाँनिर म यता खातबारीमा पढ्थेँ। त्यसपछि सरस्वती पूजाको दिन थियो, त्यो दिन चाहिँ उता गाउँकै स्कुलमा म गएको थिएँ। अनि त्यहाँ मैले एउटा गीत गाएको थिएँ। अनि त्यो गीत चाहिँ त्यहाँनिर एकजना रोशन सर मेरो गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ लगाइदिनु भएछ सोसियल मिडियामा।
हजुर।
अनि त्यसपछि हजुर उहाँ यता मादीको सर चाहिँ, रोशन सर चाहिँ, अनि त्यसपछि हजुर शङ्खसभा नै तपाईँ, हजुर शङ्खसभाकै हुनुहुन्थ्यो।
ए, सङ्खुवासभाकै गुरु। हजुर हजुर
अनि उहाँले चाहिँ सोसियल मिडियामा लगाइदिनु भएछ। अनि दाईहरूले चाहिँ देख्नुभएछ, उहाँ मोहन दाईले चाहिँ देख्नुभएछ। अनि उहाँलाई चाहिँ मेरो स्वर राम्रो लागेछ, अनि उहाँले देखेर अनि राम्रो लागेछ।
हजुर
अनि त्यसपछि मलाई कल गर्नुभएको थियो, अनि तिम्रो स्वर एकदमै राम्रो रहेछ, म तिम्रो गीत एउटा गीत रेकर्ड गराउन चाहन्छु भन्नुभयो। अनि त्यसपछि दाईहरूसँग त्यसरी भेट भयो।
हजुर। ठिक छ। अब यो गीत चाहिँ कहिलेतिर आउने कुरो छ? अब बाहिर सार्वजनिक चाहिँ कहिले हुन्छ तपाईँको गीत चाहिँ?
चाँडै नै हुन्छ चाहिँ भन्दै हुनुहुन्थ्यो दाईहरूले। अब
लगभग कति समय लाग्छ? 1-2 महिना?
हजुर, अब त्यहाँनिर यस्तो भिडियोहरू पनि बनाउने भन्दै हुनुहुन्थ्यो, भिडियोहरू बनाउनु भयो भने चाहिँ अलिक टाइम नै लाग्छ होला।
ए समय लाग्छ। ए,
भेनाजुको वैस जोवन सहरैले खायो, भेनाजुको वैस जोवन सहरैले खायो। Thank you.
यो गीत चाहिँ भनेपछि पूर्वेली गीत होइन त?
हजुर,
पूर्वेली गीतमा आधारित रहेछ।
हजुर,
अनि यसरी स्टुडियोमा गएर त्यो गाउँघरमा गीत गाउने मान्छे एकैचोटि स्टुडियोमा गएर चाहिँ गीत गाउँदाखेरि भित्री मनबाट तपाईँलाई कस्तो खालको महसुस भएको छ?
मलाई अलि डर पनि भएको थियो त्यति बेला चाहिँ, अब कस्तो हुन्छ, सुरुचोटि थियो त्यही भएर अब कस्तो हुन्छ कस्तो हुन्छ होला जस्तो लागेको थियो।
हजुर हजुर।
अनि अलिअलि डर पनि लागेको थियो, अनि डरभन्दा धेरै चाहिँ खुसी लागेको थियो मलाई।
ए खुसी लागेको थियो। अनि त्यो ठ्याक्कै हुन्छ नि, गीत रेकर्डिङ गरिसकेपछि कुन कुन ठाउँ घुम्नुभयो नि काठमाडौँको?
हजुर, हामी फर्स्टमा चाहिँ पशुपति मन्दिर गएको थियौँ।
ए, पशुपति।
हजुर, त्यसपछि दाईहरूसँगै स्वयम्भू पनि गयौँ, अनि त्यसपछि बौद्ध मन्दिर गएको थियौँ।
ए, काठमाडौँ 2-3 ठाउँ घुम्नुभयो।
त्यति। हजुर हजुर
कतिको खुसी लाग्यो त अनि काठमाडौँमा त्यसरी घुमफिर गर्दा, गीत रेकर्डिङ गर्न पाउँदा एकदमै सन्तुष्ट हुनुहुन्छ है?
हजुर, एकदमै। हजुर,
अब अन्य चाहिँ कुन छ तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस् न।
मखमलले पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी
गीत चाहिँ पर्सनली मलाई पनि एकदमै मनपर्छ, मखमली पछ्यौरीले सानो मुहारै छोपेको, एकदमै काल झैँ एउटा नेपाली गीत रहेको छ। अब अन्य के छ योजना तपाईँको? बाबाले के भनिराख्नु भएको छ? अब यो पढाइ सँगसँगै होइन सङ्गीत क्लास पनि पढ्दै हुनुहुन्छ कि पढ्ने तयारीमा हुनुहुन्छ कि के छ?
हजुर। अब 12 सकेर चाहिँ उता काठमाडौँ नै गएर चाहिँ म्युजिक पनि सिक्ने अनि पढाइ पनि त्यहीँ गर्ने भन्ने सोचेको छु दाइ।
ए अब खाँदबारीदेखि एक वर्षपछि चाहिँ उतै जाने योजनामा हुनुहुन्छ है।
हजुर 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 हजुर।
विशेष तपाईँलाई कस्तो खालको गीतहरू मनपर्छ? आधुनिक चलचित्र होइन, लोकगीतहरू, धेरैवटा गीतहरू हुन्छ नि।
मलाई आधुनिक अनि त्यसपछि पूर्वेली लोक भाका मनपर्छ।
पूर्वेली लोकभाका, पूर्वेली लोकभाका त धेरै छन्, त्यस्तो तालको पानी कसले चलायो लगायत यस्ता थुप्रै गीतहरू छन् होइन, जता हेरे पनि पूर्वै रमाइलो लगायत अन्य थुप्रै छन्।
हजुर
कुन गीत चाहिँ तपाईँलाई अत्यन्तै मनपर्छ पूर्वेली गाइदिनुहोस् न, पुरानो गीतहरू छन् नि त धेरै।
हजुर। मनले मन छुन्छ रे मै के हुन्छ हुन्छ, तिमीले हेर्दा झन् सालै जो हो, मनले मन छुन्छ रे मै के हुन्छ हुन्छ, तिमीले हेर्दा झन् सालै जो, हाय जोबन दिए मैना राजै, हजुर बिना छैन राजै।
यो गीत पनि एकदमै मिठो रहेको छ। अनि तपाईँले यसरी गीत गाइरहँदाखेरि तपाईँ एउटा ठाउँमा पुगिसक्नु भएको छैन, भर्खरै यात्रा तय गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ होइन, तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर सुरुवात। हजुर। साथीहरूले एकदम राम्रो छ, तिमीले अझै राम्रो गर्दै जानु, योभन्दा अझै राम्रो गर्न सक्छौ तिमीले भन्नुहुन्छ। अनि साथीहरूबाट पनि सपोर्ट नै हुन्छ।
सपोर्ट भइरहेछ है।
हजुर हजुर
भन्नुहोस्, अहिले अब एउटा गीत त अहिले तपाईँको रेकर्डिङ भइसकेछ, अन्य चाहिँ गीतहरू रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
हजुर।
अरू पनि गीतहरू रेकर्डिङ गर्नुपर्छ भनेर त्यस्तो कुराहरू आएको छ कि छैन?
अब अहिले त्यस्तो चाहिँ छैन त।
ए, त्यस्तो आएको छैन है।
हजुर।
अरू कुन गीत छ त? आज हामी विशेष धेरै चाहिँ गीतै सुन्छौँ भन्ने लागिरहेछ, अरू तपाईँलाई मन परेका गीतहरू?
टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेकीमै माया बसेगो, के गर्नु आफ्नो त छिमेकीमै माया बसेगो।
टाढाको बिहे गरौँ भन्छ, के गर्नु आफ्नो त छिमेकीमै माया बसेको, यो एकदमै मिठो गीत छ। If you don't mind मैले एउटा प्रश्न सोधिहालेँ, छिमेकीसँग त माया बसेको छ कि छैन? तपाईँको माया त बसेको छैन होइन?
होइन, त्यस्तो छैन दाइ। अब यो पढ्ने उमेर हो नि त, त्यही भएर अहिले त्यस्तो गर्नु हुँदैन।
ठिक छ, अहिले यो पढ्ने उमेर, अहिले ठ्याक्कै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, कति वर्ष पुग्दै हुनुहुन्छ तपाईँ?
मैले 16।
16 वर्षको उमेरमा यति राम्रो स्वर रहेको छ दर्शक महानुभावहरू।
हजुर।
यो एउटा उहाँले स्टेज मात्रै पाउन सक्नु भएको छैन, स्टेज पाउनुभयो भने पक्कै पनि यो स्वरलाई प्रशोधन गरेर अथवा निखार ल्याएर चाहिँ अगाडि बढाउन सक्यो भने उहाँले पनि जिन्दगीमा केही गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अब नेपालमा यस्ता धेरै प्लेटफर्महरू छन्, जस्तो Nepal Idol, the Voice of Nepal लगायत थुप्रै विभिन्न यस्ता प्लेटफर्महरू छन्। के छ अबको तपाईँको सोचाइ नेपाल आइडलतिर, भोइस अफ नेपालतिर जाने योजना कतिको बुन्दै हुनुहुन्छ, के छ तयारी?
अनि अब म्युजिक सिकेर चाहिँ जाने भन्ने विचार छ।
तर यस्तो हो नि त, कसैले पनि जानेर आएको हुँदैन होइन, त्यो कारणले लड्दै उठ्दै होइन सिक्दै जाने त होला नि होइन।
हजुर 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 हो दाइ। हजुर।
तपाईँलाई कुन प्लेटफर्म चाहिँ अत्यन्तै मनपर्छ, भोइस अफ नेपाल कि आइडल चाहिँ मनपर्छ तपाईँलाई?
है, मलाई दुइटै नै राम्रै लाग्छ।
हजुर, यदि ठाउँ पाउनुभयो भने दुइटैमा जानुहुन्छ है।
हजुर।
अब अन्य कुन छ? अघि पूर्वेली लोकगीत पनि मनपर्छ भन्नुभयो, सम्झिनु भएको छ कुनै पूर्वेली लोकगीतहरू?
नाम चाहिँ याद भएन तर गाउँछु।
ठिक छ।
घामै छायाले घामै छायाले यो छाती पोल्छ नि लैलै तिम्रै मायाले, यो छाती पोल्छ नि लैलै तिम्रै मायाले। Thank you.
घामै छायाले यो छाती पोल्छ नि लाइले तिम्रै मायाले, यो चाहिँ नितान्त एकदमै पूर्वेली गीत रहेको छ। यो कालझैँ एउटा पूर्वेली गीत हो।
हजुर
अब अन्य सुनाउनुहोस्, जस्तो यो गीत गाउने पनि एउटा कला हो होइन, गीत गाउनको लागि पनि कुनै न कुनै एउटा माध्यम चाहिन्छ। यो गीत चाहिँ कसरी गाउन थाल्नु भयो र कसरी सुरुवात गर्नुभएको थियो? तपाईँले टेलिभिजनमा हेर्नु भएको थियो कि रेडियोबाट सुन्नु भएको थियो कि कसरी सुरुवात भयो त?
मैले यो गीत
गीत गाउन चाहिँ कसरी भित्री मनबाट आयो सुरुमा के?
सुरुमा चाहिँ त्यो म कति 6-7 तिर पढ्थेँ होला हो, त्यति बेला चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ मैले यस्तो गाउँछु भनेर मलाई नै थाहा थिएन।
हजुर हजुर
अनि त्यसपछि साथीहरूले नि गाऊ भनेर भन्नुभयो।
हजुर।
त्यसपछि अनि मैले गाउँदाखेरि चाहिँ अब साथीहरूले पनि एकदमै राम्रो छ, तिमीले राम्रो गर्न सक्ने रहेछौ, राम्रो गाउँदो रहेछौ भन्नुभयो। अनि त्यहाँदेखि नै मैले नि गाउन थालेँ। त्यसपछि कन्टिन्यू गरेँ।
सुरुमा कुन गीत गाउनुभएको थियो तपाईँले सुरुमा गाउँदाखेरि याद छ?
छाडी जाने मायालाई बिर्सु कसरी, झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी, तिम्रै यादले तडपी तडपी बाँचिराख्या छु, छुट्ने बेला दिएको रुमाल साँचिराख्या छु, रुमाल चिनो छ, रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, मायाको सम्झना फिर्ता दिनु छ, किन छोड्यौ बिचैमा जवाफ लिनु छ।
यो गीत चाहिँ तपाईँले सुरुवातमा गाउनुभएको है।
हजुर हजुर
अन्य पुरस्कारहरू चाहिँ कतिको पाउनु भएको छ? जस्तो पुरस्कार स्वरूप अन्य पैसाहरू पनि पाउनुभयो होला कार्यक्रमहरू, के कति पाउनु भएको छ?
हजुर।
सासानो कार्यक्रमहरूमा गीत गाउँदाखेरि, अन्य स्कुलहरूमा गीत गाउँदाखेरि के के पाउनु भएको छ?
प्राइजमा स्कुलमा चाहिँ मैले कपी पेन अनि यस्तो प्रमाणपत्र पाएको छु।
हजुर, प्रमाणपत्रहरू।
हजुर।
त्यो प्रमाणपत्रहरू पाउँदाखेरि तपाईँको बाबा मम्मीलाई देखाउँदाखेरि के भन्नुभएको थियो? त्यो एउटा सम्मानपत्र पाइसक्दाखेरि तपाईँले देखाउँदाखेरि
मम्मी बाबा धेरै नै खुसी हुनुभयो।
धेरै खुसी हुनुभयो?
हजुर, अनि अझै राम्ररी गर्नु यसरी नै भन्दै सल्लाह दिनुहुन्छ।
ए, अनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, धेरैले थाहा नहुन सक्छ, को को हुनुहुन्छ तपाईँको परिवारमा? दाजुभाइ दिदीबहिनी कतिजना परिवारको हुनुहुन्छ?
हामी 5 जना छौँ, मम्मी बाबा दादा दिदी अनि म।
हजुर, ए सुखी परिवार हुनुपर्छ 5जना भनेपछि होइन।
हजुर हजुर हजुर।
अन्य कुन छ तपाईँलाई एकदमै आउने सजिलो नेपाली पुरानै गीतहरू, पूर्वेली पश्चिमेली लोकगीत अथवा चलचित्र जुनै भए पनि?
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, उकाली ज्यानको त्यो एक्लो भएर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you.
वाह, एकदमै एकदमै मिठो गीत गाएर सुनाउनु भएको छ। तपाईँलाई मेलिना राईको गीतहरू याद छ? अन्जु पन्त होइन, अन्य जस्तो अहिलेको नयाँ गायिका त अघि भनिहाल्नुभयो, रचना रिमाल, मेचु धिमाल लगायत थुप्रै छन्, जसको गाए पनि।
हजुर हजुर हुन्छ। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। Thank you.
झन्डै तपाईँको स्वरभित्र गहिरिएर सुन्दा झन्डै मेलिना राईको जस्तै सुन्छु म चाहिँ है।
हजुर।
एकदमै दर्शक महानुभावहरू, यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् ताकि जसले सङ्गीत मन पराउनुहुन्छ उहाँहरूले पक्कै पनि यो गीतलाई सेयर गर्नुहुन्छ भन्ने आशा छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यो तपाईँको गीत हेर्नुहुने, अहिलेसम्म यो हामी संवाद गरेको भिडियो हेर्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रेशमा बराइलीको तर्फबाट के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला। मेरो फर्स्ट गीत रेकर्ड भएको छ, हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मैले सुधार्नुपर्ने ममा केही कमी कमजोरीहरू छ भने पनि त्यो पनि हजुरहरूले बताइदिनु होला। र आउँदो दिनहरूमा पनि मलाई हेर्न चाहनुहुन्छ भने हजुरहरूले साथ सहयोग र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
साथै यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला दर्शक महानुभावहरू। उहाँ हुनुहुन्छ सङ्खुवा सभाकी छोरी रेशमा बराइली हुनुहुन्छ। हामीले एक वर्ष अगाडि उहाँकै घरमा गएर पनि उहाँको आवाजका केही गीतहरू हामीले समावेश गरेका थियौँ। यतिन्जेलसम्म हामीले यो भिडियो सामग्री प्रस्तुत गरेको तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।